यहाँ आएर बसेको 10,000 जना मान्छे पनि हो नि त। 10,000 जना मान्छे अर्को पेट्रोल पम्पमा गएर why this, किन गर्दैछौ यो, हिजोसम्म दिएको पेट्रोल आज किन हुँदैन भन्न हामीले सक्दैन हो। काङ्ग्रेसको झन्डा लिएर आयो भने ओ मेरो दाइको झन्डा आयो भनेर जाने हो आन्दोलनमा म। सो जे कुरा छ समस्याको समाधानको लागि कोही पनि नेपाली लडेको छैन। तपाईँलाई थाहा होला यही धरहरामा नेपाल भीमसेन थापा पनि थिए क्या यो देशमा है। कोही माइकलालले आएर आफ्नो डिग्निटीमा चुइट WH गर्दाखेरि घाँटी काटेर मरेको थिए। आज नेपाली सबले बिर्स्यो है, कसलाई थाहा छैन के नाम मात्र। मेरो गुरुजीले भन्नुहुन्थ्यो क्या, साले नेपाली छ र नाम मात्र नेपाली, अब नेपाली भेट्दैन भन्थ्यो। So we all are not Nepali. त्यो उताको अमेरिकामा कलर गर्नेहरूले लाउने यो जिन्स, लाइक यस्तो लुगा लाएर म को हो र मेरो देश के हो भन्ने कुरा हामीले भुलिसक्यो। सो यही कुराको फ्रुट्स आज फल्दैछ। हिजो हामीले रोप्यो, मेरो बाउले रोप्यो, हजुरबाउले अलिअलि रोपेको थियो होला है, अनि मैले मलजल गरेँ। आज 4 घन्टादेखि त्यो फ्रुट्स खाइरहेछु मैले। नागरिकको लागि चाहिँ सरकार भएको प्रत्याभूति चाहिँ भएको छैन है। यो काठमाडौँ महानगरपालिका हो नि त, तपाईँहरूले कहिलेदेखि मेसेज बजायो मलाई थाहा छैन। अहिले मेयर आएछ, मेयरले पनि त यो त मेयरको अन्डर कन्ट्रोलको एरियाहरू हो। हामी सबै काठमाडौँ महानगरपालिकाभित्रको मान्छेले पेट्रोल हाल्न आयो, पेट्रोल छैन है, किन भन्ने नै थाहा छैन के किन त। यो त हाम्रो भूपरिवेष्टित राष्ट्र हुँदा पनि तपाईँको अन्तर्राष्ट्रिय पारावन सन्धि सम्झौता छ, विश्व कोर्टले चाहिँ हाम्रो लागि हेर्न सक्छ। अनि यहाँको दुई चारजना के भन्ने, उनीहरूलाई नेता भन्न त आउँदैन है। अरू देशको मान्छेले सम्माननीय प्रधानमन्त्री भन्छ, मेरो देश भन्छ। मेरो लागि त यहाँ जियोग्राफिकल मिस्टेक भएर म जन्मे जस्तो लाग्छ है। अर्थै छैन नि, यहाँ पेट्रोल छैन, हिँड्न पाउँदैन, बाटो बन्द, ऊ बन्द है। सो डिस्टर्बेन्स मेरो लागि टोटल्ली।
तपाईँले भने जस्तै यो काठमाडौँ महानगरपालिकाको अन्डरमा हो, यसलाई चाहिँ अब काठमाडौँ महानगरपालिका
तपाईँको यो यहाँको वडाकारले हो, यहाँको जिम्मेवारी तपाईँ म जस्तो जिम्मेवार नागरिक हामी सबै रेस्पोन्सिबल हो क्या यो कुरामा।
अब चाहिँ यो स्थितिको यो समस्या समाधान गर्नको लागि युवाहरूले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँ?
त अब त्यही हो, यसै गरी बाहिर फेर जाने, खाने बस्ने है, मोज गर्ने, सिरियसली हुने कुरै छैन। आचरण, बानी, व्यवहार जुन एउटा सामान्य मान्छे मात्र बन्दा पुग्छ क्या, पर्दैन क्या म प्रोफेसनल ए हुँ ब्ला ब्ला पर्दैन। एज सामान्य मान्छे बनेर बसेको कोही देखा छैन हेर्नु मैले त है। एउटा त अर्को danger animal on the planet त म पनि हो एउटा है, डेन्जर एनिमल हो म पनि। सो मभन्दा डेन्जर एनिमलहरू धेरै छ। फर्स्ट युवा, बुढा बुढी, बच्चा, बाउ आमा, मामा, भान्जी, आन्टी, काकी सबलाई म के भन्छु भने फर्स्टमा चाहिँ एज अ सिम्पल मान्छे हुन के गर्नुपर्छ है, त्यो मान्छे मात्र भइदियो। यो आर्मीलाई पनि त्यही भनिदिनु, तपाईँको गभर्मेन्टलाई पनि त्यही भनिदिनु है, अर्को हाम्रो के घन्टी लामिछानेलाई पनि त्यही भनिदिनु, बालेनलाई चाहिँ पनि त्यही भनिदिनु कि तिम्रो अफिसभित्र तिम्रो स्टाफहरू तिम्रो अन्डर कन्ट्रोलमा रहनुपर्छ, नत्र लथालिङ्ग हुन्छ। त्यही लथालिङ्गको पराकाष्ठा आज हामीले भोग्दैछौँ है। यो कुराहरूलाई चाहिँ उनीहरूले पनि हेर्नुपर्छ क्या। काठमाडौँ महानगरपालिकाभित्र 20वटा पेट्रोल पम्प छ भने 20वटा पेट्रोल पम्प ताला लगायो, उसले तँलाई पेट्रोल दिन्न भनेछ, महानगरपालिकाभित्रको हो नि त। पेट्रोल मेरो घरको चामल होइन क्या, नेसेसरी कुरा हो। गभर्मेन्टले कसैलाई अथोराइजेसन दिएको होला नि त, तिमीलाई मन लाग्यो बेचौ, नलाग्यो नबेचौ भन्ने कुराहरू होइन क्या। तपाईँहरू जस्तो पत्रकार पनि मोस्टली रिसर्च गर्नु क्या, बनाउनु क्या, आजको प्रोग्राम बनाउनु न, कसरी पेट्रोल पम्प दर्ता हुन्छ, पेट्रोल पम्पको भूमिका के हो। मलाई लाग्छ नेपालमा पत्रकार पनि रिसर्चवाला हुन्छ नि, खोजेर खोज पत्रकारिता छैन। विद्यार्थी नेता हेर्छु, केशर महलमा उहाँबाट आउँथ्यो क्या विदेशबाट क्या पुस्तक पढ्नलाई क्या। नेपाली विद्यार्थी नेताहरू पढे छैन है, भुँडी चुडी लाख दाइ जय नेपाल दादा भने होइन नि, हिस्ट्री पढ्नुहोस् कि हिजो के थियो, आज 20 वर्षमा नेपाल गायब गर्न कसले सक्दैन। हेर्नु दुबो जस्तो है नेपाल, काठमाडौँमा सुक्यो भने सोलुमा पलाउँछ, सोलुमा सुक्यो भने फेरि कर्णालीमा पलाउँछ।
यस्तो स्थिति नआओस् आगामी दिनहरूमा भन्दाखेरि चाहिँ अब यो सरकारले चाहिँ के भूमिका निर्वाह गरिदिए जस्तो लाग्छ?
सरकारले त एज अ लिडर त सधैँ राम्रो हुन्छ है, बाउ जड्या भयो भने छोराछोरीले घरमा दुःख पाउँछ, बुढीले पनि दुःख पाउँछ। सेम हाम्रो सरकार अहिले जड्या छ, फुल पावर झ्याप भयो है, बिहान बिहानै रम खायो, गाँजा खायो, रक्सी खायो, सुतेको, त्यो त एउटा चिलमा हुन्छ क्या, कम्तीमा अर्कोलाई प्लस पोइन्ट देख्छ त्यसले, कोही आयो भने कमीहरूले जोइन भन्छ है, खान्छन् उनीहरू। हाम्रो सरकार त त्यो पनि छैन। के भन्ने, यो बेहोसीमा गरेको काम पनि देख्दिनँ म, होसमा गरेको पनि देख्दिनँ, नलेजै नभएको कि 20 वर्षमा कहाँको मरुभूमि ल्याएर कस्तो बनाइदियो हेर्नु त है।
त्यत्रो मान्छे जान्छ। अब हाम्रो यहाँ के थियो साला, अहिले रात दिन यो मरुभूमि बन्दैछ। नेपाल आर्मी पनि मोस्ट रेस्पोन्सिबल हुनुपर्छ। तपाईँलाई भित्रबाट निकाल्छ, यहाँको आर्मीको चिफ को हो, त्योसँग तपाईँलाई कुरा गर्न दिइरहेको छैन। हामी देखिरहेछौँ यहाँबाट। तपाईँको आज पर्सनल्ली त्यतिको उयो नहोला, इन्फ्लुएन्स नहोला, तर पत्रकारितासँग त आफ्नै गरिमा छ नि त। मैले त यस्तो काठमाडौँ महानगरपालिकाको अभिभावक हो क्या बालेन शाह। अब यो शास्ति किन भएछ? पेट्रोलको प्राइस घटेर भएको अथवा कसैको फटा के हो, फाइन्ड आउट गरेर बाहिर निकाल्न पऱ्यो नि। कानुनी राज्य हो, कानुन उपर होस् क्या। भोलि ए इन्डियाले तेल दिएन, हामी यो स्कुटर फालिदिन्छौँ क्या, साइकलमा आउँला, नभए पैदल आउँला, होइन? क्युबाको जस्तो घर घरमा गमला गमलामा रोपेर फलाइदिउँला, आफू सर्भाइभ हौँला। तर लिडरसिपै छैन यहाँनिर। ल्याएर 3 रुपियाँ घटाएर हिजो भने आजदेखि बन्द गरिदिएछ। यो त कसरी पचाउन सक्नु? हेर्नु त, सुन्नै सुन्नै नसक्ने कुरा छ।